सुनसरीको देवानगञ्ज गाउँपालिकाले आगामी आर्थिक वर्ष 2083-84 का लागि 50 करोड 56 लाख रुपैयाँ भन्दा बढीको बजेट ल्याएको छ। असार 10 गते बुधबार सम्पन्न 21औं गाउँसभामा गाउँपालिकाकी उपाध्यक्ष कुमारी विभा यादवले आगामी आर्थिक वर्षका लागि 50 करोड 56 लाख 57,430 रुपैयाँको बजेट प्रस्तुत गरेकी हुन्। विनियोजित बजेट मध्ये चालुतर्फ 37 करोड 21 लाख 37,430 रुपैयाँ र पुँजीगततर्फ 14 करोड 24 लाख 60 हजार रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। गाउँपालिकाले चालु आर्थिक वर्ष 2082-83 का लागि विनियोजित 57 करोड 64 लाख 66 हजार 980 रुपैयाँ बजेट मध्ये 10 महिनामा 54.48% अर्थात् 31 करोड 41 लाख 16 हजार 755 रुपैयाँ खर्च गरेको छ। चालुतर्फ 24 करोड 84 लाख 23 हजार 755 रुपैयाँ र पुँजीगततर्फ 6 करोड 56 लाख 93 हजार रुपैयाँ खर्च भएको हो। आगामी आर्थिक वर्षको बजेट मार्फत गाउँपालिकाले सर्वसुलभ तथा गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने, आर्थिक गतिविधिलाई सहज गरी देवानगञ्जवासीको जीवनस्तरमा सुधार ल्याउन भौतिक पूर्वाधार विकास गर्ने, कृषि क्षेत्रमा व्यवसायीकरण, आधुनिकीकरण र विद्युतीय सिंचाईका लागि विद्युत महसुल निशुल्क गरी उत्पादकत्व वृद्धि गर्ने लगायतका लक्ष्य लिएको छ। यस्तै जीवनोपयोगी तथा सिपयुक्त शिक्षाको प्रबन्ध मिलाउने, सांस्कृतिक तथा धार्मिक पर्यटनको विकास गर्ने, नतिजामुखी शासकीय व्यवस्था र सुशासन कायम गर्ने, आर्थिक, सामाजिक तथा सांस्कृतिक क्षेत्रमा समतामूलक विकासका कार्य गर्ने विषयलाई पनि बजेटको लक्ष्यका रूपमा प्रस्तुत गरिएको छ।